हिजोको दिनमा सबै केपी बा I love you KP बा भन्थे, आज उनलाई केपी चोर मुर्द देश छोर भन्ने नारा त लाग्न थालेको छ नि। भारतको कुनै एउटा सचिव स्तरका मान्छे कर्मचारी आयो भने तिनीहरूको कुर्सी डगमगाउन थाल्छ, कुर्सी हल्लिन थाल्छ। के हो भनेपछि तिनीहरू विदेशीका गुलाम बनिसकेका छन्। त्यसैले म भन्छु विदेशीको गुलाम बन्नुभन्दा आफ्नो देशको रैती बन्नु ठिक छ, आफ्नो देशको कमैया दास बन्नु ठिक छ। अहिले पनि मलाई क्वेसन गर्छन्, गंगा चौधरी रैती भयो भन्छ। हो, म रैती पनि हो, म रैती बन्न तयार छु राष्ट्र र राष्ट्रियताको लागि। तर आज मेरो छोराछोरीहरू, मेरा देशका कर्णधार युवाहरू पानी र जवानी विदेशमा फालिँदैछ। आज दैनिक 4-5 हजार युवाहरू आज एयरपोर्टमा जानुस् त, आँखाभरि बरबर आँसु झार्दै विदेशमा कमैया बस्न जाँदैछन्। आज मलाई कमैया देख्नेहरू तपाईँहरू आँखा खोलेर हेर्नुहोस्, आँखाबाट आँसु बरबर झार्दै आफ्नो स्वदेश छोड्दै विदेशिनु परेको छ। त्यो कमैयालाई हेर्नुहोस्, त्यो कमैया बस्न गएका दाजुभाइहरूको आँसु कहिले पुछ्ने? यो गणतन्त्रले पुछ्न सक्दैन। सत्तासीन राजनीतिक दलका शीर्षस्थ नेताहरू भारतमा पालै पालो जानुको कारण के हो? जदौ मालिक, मेरो शासन सत्ता जोगाइदेऊ, तिमीहरूले भने जस्तै म नागरिकता विधेयक पास गरिदिन्छु भनेर नागरिकता विधेयकसँग साट्न गएका थिए प्रचण्ड आफ्नो कुर्सी। यो लोकतन्त्र गणतन्त्र के को लागि? लुट मचाउनको लागि, केही व्यक्तिहरूको हालीमुहाली गर्नको लागि। आज तपाईँको एउटा कुरा गरौँ, हामी हिजोको दिनदेखि हामी 10 वर्ष जनयुद्ध पनि भोग्यौँ। गरिब उत्पीडनका नारा बोकाएर गाउँ गाउँ बस्ती बस्तीबाट 17,000 नेपालीका छोराछोरीहरू पनि मारिए, चाहे राज्य सत्ता पक्षबाट होस्, चाहे माओवादीको के अरे द्वन्द्वकालमा होस्। अब मेरै घरबाट पनि त्यो द्वन्द्वकालमा शहीदहरू भएका छन्, होइन? त्यस कारणले गर्दाखेरि म के भन्छु भने त्यो सबै आफ्नो कुर्सीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो आसेपासेहरूको लागि मात्रै यो गणतन्त्र लोकतन्त्र रहेछ। यो लोकतन्त्रको कुरा गरिरहेछन्, गणतन्त्रको कुरा गरिरहेछन्। यो गणतन्त्रमा त खालि लुटतन्त्र मात्रै देख्यौँ। 10 वर्ष जनयुद्धमा माओवादीहरूले तपाईँको कैयौँ सयौँ बैङ्कहरू लुटे। कसको लागि लुटे? हिजो भन्थे राजा महाराजाहरूको जग्गाहरू, ठुला धनी शोषक समान्तीहरूको जग्गा कब्जा गरेर गरिबलाई बाँड्ने भन्ने कुरा गर्थे। तर गरिबलाई बाँड्न छोडे त हामी सेरा दरबारको कुरा पनि गरिरहेछौँ, त्यहाँ त प्रचण्डसम्मको हात रहेछ भन्ने कुरा आम नेपाली जनताहरूले हामीले बुझ्नुपर्ने अहिलेको आवश्यकता छ। देशलाई एकीकरण नगरेको भए हामी आम नेपाली जनताले पनि बुझ्नुपर्ने जरुरी छ। हामी पछिल्लो पुस्तामा जन्मेका मान्छेहरू पृथ्वी पथ के हो भन्ने कुरा अहिले त हिजोको दिनमा राजा महाराजाहरूले र राष्ट्र राष्ट्रियताको विषयमा पाठ्य पुस्तकहरूमा हामी पढ्न पाउँथ्यौँ, अध्ययन गर्न पाउँथ्यौँ। तर अहिलेको जेनेरेसनले त त्यो पढ्न पाएका छैनन् नि। त्यो कुरा आम नेपाली जनताहरूले, आउने जेनेरेसनहरूले पनि बुझ्नुपर्ने अहिलेको आवश्यकता भएको कारणले पृथ्वी पथ के हो, महेन्द्र राजाको पालामा के के भयो, शाहवंशी राजाहरूले के के गरे, हामी हिजोको कुरा गर्छौँ। राणा शासन कालमा हामी पढ्न पाएनौँ, लेख्न पाएनौँ, हामी बोल्न पाउँदैनथ्यौँ भन्ने त्यो पछि पहिलेको कुरा हो। त्यो पहिलेको कुरालाई अहिले नेपाली जनताको बिचमा भरम छर्न पाइँदैन। म यो कुरा भन्छु। यो त के भन्छ, इन्टरनेटको जमाना छ, हरेक व्यक्तिमा अहिले म यहाँ बोलिरहेको छु त यो कुरा त तपाईँको पुगिसक्यो होला, होइन? यस्ता कुरा हामीले आम नेपाली जनताहरूलाई अहिले त मिडियाको जमाना छ, हरेक व्यक्तिसँग अहिले मोबाइल छ, मोबाइल सञ्चार माध्यमबाट पनि तपाईँहरूको यो सानो मिडिया होइन नि, त्यो मिडियामा त हजारौँ तपाईँको फलोवर्सहरू छ, एकबाट अर्को सेयर गर्छ, सेयर हुँदै जाँदाखेरि त यो कुरा आम जगतमा फैलिने कुरा हो नि। एकैछिनमा अमेरिका कुरा नेपाल पुग्छ, नेपालको कुरा अमेरिका पुगाउने त तपाईँहरू माध्यम हुनुहुन्छ नि। यो राष्ट्रप्रति माया भएका व्यक्तित्वहरू हो नि। तपाईँहरू पनि यहाँ आइरहँदाखेरि तपाईँहरूलाई पनि कति ठेट आएको हुनसक्छ, मैले महसुस गरेको छु। त्यस कारणले म के भन्छु भने राष्ट्रभन्दा माथि कोही पनि छैन। मैले अहिले पनि भन्छु, पटक पटक भन्छु, पहिले हामी राष्ट्र झन्डालाई हेरौँ। हामी दलको झन्डा भन्दा तपाईँहरू दल त्याग्नुहोस् भनेर भन्दिनँ म, दल त्याग्नुहोस्, दलमा त्याग्नुहोस् भनेर भन्दिनँ। दलमा तपाईँहरूको लगानी होला, जे पनि होला, सबै थोक गर्नुभयो होला, तर दलभन्दा माथि त राष्ट्र हो नि। राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहने अवस्था सिर्जना भयो। म त यो भन्छु, विदेशीको गुलाम गर्नुभन्दा, गुलामी बन्नुभन्दा पनि आफ्नो देशको, आफ्नो स्वदेशको एउटा रैती भएर बस्न गंगा चौधरी तयार भएर गंगा चौधरी सडकमा आएको छ, गंगा चौधरी सडकमा आएको छ। गंगा चौधरीको पनि लाला बाला होला, सबै थोक होला, तर म राष्ट्र र राष्ट्रियताको लागि मन ल्याउन नसकौँला, तर आखिरमा यो राष्ट्र र राष्ट्रियताको कुरा गर्दा गर्दै भोलि म शहीद भइहालौँला, तर मेरो आउने सन्ततिले त कम्तीमा राष्ट्र र राष्ट्रियताको लागि गंगा चौधरी आफ्नो आहुति दियो भन्ने कुरा त इतिहासमा कायम रहन्छ नि। त्यस कारणले म भन्छु, मलाई कुनै स्वार्थ छैन। म स्वार्थमै रमाउने भइदिएको भए पार्टीले एकपटक टिकट दिएन होला, भोलि त अर्को पटक दिन्थ्यो होला नि।
तर त्यो पार्टीभित्र बसेर आज हेर्नुहुन्छ भने हिजोको जस्तो कुनै पनि राजनीतिक दल रहेन। हिजोको दिनमा काङ्ग्रेससँग आफ्नो सिद्धान्त थियो होला, हिजोको दिनमा एमालेसँग पनि आफ्नो मार्गदर्शन होला, सिद्धान्तहरू थियो होला, आफ्नो योजनाहरू थियो होला, माओवादीमा पनि मार्क्सवाद लेनिनवादको कुरा गर्थ्यो होला। तर आज हेर्नुहुन्छ भने काङ्ग्रेस र एमाले जोडिने, हिजोको दिनमा तिनीहरू 36 भएर बस्ने मान्छेहरू आफ्नो स्वार्थको लागि 63 हुन सक्छन् भने हामी आफ्नो राष्ट्र र राष्ट्रियताको लागि राजा आऊ देश बचाउन भन्न नहुने, आज आफ्नो राष्ट्रको लागि राजाको झन्डा बोक्न, देशको झन्डा बोक्न नहुने, हामी आज आफ्नो राष्ट्र र राष्ट्रियताको लागि पृथ्वी नारायण शाहको शालिग बोक्न नहुने, के अरे फोटो बोक्न नमिल्ने, यो कस्तो लोकतन्त्र गणतन्त्रको निरङ्कुश हो? यो निरङ्कुश जति निरङ्कुश लादे पनि हिजोको राणा शासनकालको निरङ्कुश तोड्न सक्यो भने यो गणतन्त्रको निरङ्कुश तोड्न हामी सक्दैनौँ। हामी सक्षम छौँ, हामी आफ्नो ज्यान बलिदान दिन तयार छौँ राष्ट्र र राष्ट्रियताको लागि, तर विदेशीको गुलाम बन्न चाहँदैनौँ। हामी प्रचण्डको जुन हामी सुनिराखेका छौँ, विदेशबाट छिमेकी राष्ट्रबाट पटक पटक विदेश छिमेकी राष्ट्रका मित्रहरूले जो राष्ट्रप्रति, नेपाल राष्ट्रप्रति माया भएका, नेपाली जनताहरूप्रति माया जागेका तिनीहरूले पटक पटक भनिराखेका छन्। हिजोको दिनमा राजालाई आज भनिराखेका छन्, यही गणतन्त्रका लुटतन्त्रका बादशाहहरूले भनिराखेका छन्, राजाको हत्या भाइमारालाई हामी राजा स्वीकार्दैनौँ भनिराखेका छन्। भाइमारा हो कि के हो भन्ने कुरा त इन्डियाले खुल्लम खुल्ला भनिसक्यो नि। यदि राजा साँच्चीकै ज्ञानेन्द्र शाहले भाइ मारेको शासन सत्तामा छौ, किन हटकरी लगाउन सकेनौ? राजालाई हटकरी लगाउनु भन्दा पहिले म एउटा उसमा स्टाटसमा मैले सेयर पनि गरेको छु। म हिजोको दिनमा सम्मान गर्थेँ राष्ट्र र राष्ट्रियताको कुरा गर्दाखेरि। म त्यो पार्टीमा रहँदाखेरि के भन्छ लिपुलेख लिपिया धुराको भूमिसहित नेपालको नक्सा बनाइरहँदाखेरि मैले त्यतिखेर सम्मान गर्थेँ। म त्यतिखेर छाती खोलेर इन्डियाको विदेशी चेलीहरूको विरुद्धमा आवाज उठाउने यही गंगा चौधरी तपाईँहरूका मिडियाबाट पनि प्रचार प्रसार भएको होला। त्यसैले म के भन्छु भने त्यतिखेर मैले पहिलो संसदमा मैले पहिलो कान थापेको अहिलेको वर्तमान प्रधानमन्त्रीको कान थाप्ने व्यक्ति गंगा चौधरी थियो। म त्यतिखेर भनेको थिएँ, मलाई त्यही भित्रका संसदहरूले भनेका थिए, यो विषयमा तपाईँले किन बोल्नुभयो, तपाईँको पार्टी धरापमा पर्छ है भनेर भनिरहँदाखेरि मैले त्यतिखेर भनेको थिएँ, मेरो देशभन्दा ठुलो केही पनि होइन, यो पद म त्याग्न सक्छु, म पद त्याग्न सक्छु, मलाई कारबाही गरे गरोस् पार्टीले, तर म राष्ट्र र राष्ट्रियताको लागि म लडिरहन्छु। यदि मेरो राष्ट्रप्रति कसैले धावा बोल्न खोज्यो भने गंगा चौधरी प्राण दिन पनि तयार छ भनेर मैले त्यतिखेर पनि बोलेकी थिएँ। र अर्को कुरा म के भन्छु भने पद ठुलो कुरा होइन, हामीले राष्ट्र जोगायौँ भने हामी भोलि गंगा चौधरी राजनीति गर्ला नगर्ला त्यो पछिको कुरा हो। पार्टी भनेको एउटा गौण विषय हो, तर राष्ट्र महत्त्वपूर्ण कुरा हो। हामी राष्ट्रभन्दा माथि हामी कोही पनि छैनौँ, कुनै पार्टी छैन, कुनै दल छैन, कुनै व्यक्ति प्रधानमन्त्री कोही पनि छैन। त्यसैले म के भन्छु भने सम्पूर्ण राजनीतिक दलका मित्र सबै नेपाली जनता हौँ हामी। पहिले तपाईँ हामी एकचोटि नेपाली जनता भएर सोचौँ, त्यसपछि दल त भोलि पनि रहन्छ। देश जोगाउनु पर्यो हामी देशलाई। म त्यतिखेर भनेको थिएँ, जब नागरिकता विधेयक आयो, प्रचण्ड भारत गएका थिए, सबैलाई हुइप लाग्यो, तर प्रचण्डलाई हुइप लागेन। त्यतिखेर मैले सदनमा बोलेकी थिएँ। आज हेर्नुहुन्छ भने सत्तासीन राजनीतिक दलका शीर्षस्थ नेताहरू भारतमा पालै पालो जानुको कारण के हो? जदौ मालिक मेरो शासन सत्ता जोगाइदेऊ, तिमीहरूले भने जस्तै म नागरिकता विधेयक पास गरिदिन्छु भनेर नागरिकता विधेयकसँग साट्न गएका थिए प्रचण्ड आफ्नो कुर्सी। त्यसैले म के भन्छु भने नेता बन्नु छ भने, राष्ट्र जोगाउनु छ भने पहिले राष्ट्रतिर लागौँ। आज हेर्नुहुन्छ भने कतिखेर भारतको कुनै एउटा सचिव स्तरका मान्छे कर्मचारी आयो भने तिनीहरूको कुर्सी डगमगाउन थाल्छ, कुर्सी हल्लिन थाल्छ। के हो भनेपछि तिनीहरू विदेशीका गुलाम बनिसकेका छन्। त्यसैले म भन्छु विदेशीको गुलाम बन्नुभन्दा आफ्नो देशको रैती बन्नु ठिक छ, आफ्नो देशको कमैया दास बन्नु ठिक छ। अहिले पनि मलाई क्वेसन गर्छन्, गंगा चौधरी रैती भयो भन्छ। हो, म रैती पनि हो, म रैती बन्न तयार छु राष्ट्र र राष्ट्रियताको लागि। तर आज मेरो छोराछोरीहरू, मेरा देशका कर्णधार युवाहरू पानी र जवानी विदेशमा फालिँदैछ। आज दैनिक 4-5 हजार युवाहरू आज एयरपोर्टमा जानुस् त, आँखाभरि बरबर आँसु झार्दै विदेशमा कमैया बस्न जाँदैछन्। आज मलाई कमैया देख्नेहरू तपाईँहरू आँखा खोलेर हेर्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, एयरपोर्टको गएर हेर्नुहोस्, आँखाबाट आँसु बरबर झार्दै आफ्नो स्वदेश छोड्दै विदेशिनु परेको छ। त्यो कमैयालाई हेर्नुहोस्, त्यो कमैया बस्न गएका दाजुभाइहरूको आँसु कहिले पुछ्ने? यो गणतन्त्रले पुछ्न सक्दैन। त्यसैले यो देश जोगाउनु छ भने राजा बाहेक अर्को कुनै विकल्प छैन। हाम्रा भविष्यका युवाहरू, भविष्यका कर्णधारहरू, अब सोच्नुहोस्, विदेशमा बसेका दाजुभाइहरू सोच्नुहोस्, आज तपाईँहरूमा भएको पानी र जवानी विदेशमा खर्चिनु भयो भने स्वदेशमा आएर तपाईँहरू वृद्ध आश्रम बनाउनु बाहेक अर्को कुनै विकल्प हुँदैन। आज हामी जस्तो भोलि, आज हामी यङ छौँ, भोलि त हामी मर्नुपर्छ नि एक दिन, जन्म लिइसकेपछि मर्नुपर्छ, तर हाम्रो मलामी जाने मान्छे छैन यहाँ। त्यसैले म भन्छु अब यो गणतन्त्रले केही पनि गर्दैन। त्यसैले हाम्रो युवा पुस्ताहरू तपाईँहरू जाग्नुहोस्, यो राष्ट्रको लागि तपाईँ हामी सबै नउठे कोही पनि अब यो देश 2 दशक भएपछि हाम्रो देश रहन्छ कि रहँदैन। अब बुढो मान्छे त कहाँ भाग्नु पर्यो भने अब उहाँहरूले नवीन समझदारीमा आइदिएको भए राष्ट्र, मैले भने नि कसैलाई म गाली गर्दैन, म कुनै नेतालाई गाली गर्दैन। तपाईँ साँच्चीकै राष्ट्रप्रति वफादार हुनुहुन्छ, तपाईँहरू साँच्चीकै देश राष्ट्रप्रति माया छ भनेपछि तपाईँहरू नवीन समझदारी बिना अब देश जोगिँदैन। अब राजाले त भनेका छन् नि, स्वदेश फर्क स्वदेश नै स्वर्ग, स्वर्ग बनाउनु छ यो देशलाई भनेपछि तपाईँ हामी मिल्नु बाहेक अर्को विकल्प छैन। तपाईँहरू नै देश चलाउनुहोस्, तपाईँहरू नै आउनुहोस्, तर अभिभावकको रूपमा हामी राज संस्थालाई स्वीकारौँ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र राजाको मेन मकसद हो, मेन के भन्छ बाटो उहाँले भनिसक्नु भएको छ। त्यसकारणले तपाईँ अझै म भन्छु, तपाईँहरूले 2063 सालको वैशाख महिनाको 11 गते राजासँग गरेको 5 बुँदे 7 दलीय गठबन्धनले गरेको समझदारी अक्षरशः पालना गर्नुहोस्। मेरो यही अनुरोध छ। कसैलाई गाली गरेर कोही ठुलो मान्छे बन्दैन।
नवीन समझदारीमा आउने सम्भावना कति देख्नुहुन्छ यहाँको नजरमा?
अब हामीले अनुरोध गर्ने हो, होइन, अनुरोध गर्ने हो, आउने नआउने त उहाँहरूको कुरा हो। हामी त सबैजनाले, हामी त एउटा राष्ट्रप्रति राष्ट्रभक्ति हामीमा मातृत्व प्यार छ, त्यस कारणले माया राष्ट्रप्रति छ र सबै नेपाली जनता कसैको एउटा रगतको खोलो नबगोस्।
तर अस्ति प्रधानमन्त्रीको अभिव्यक्तिले त तपाईँहरूलाई नपत्याएको देखियो
उनलाई कसले पट्याउँछ त? हिजोको दिनमा सबै केपी बा I love you KP बा भन्थे, आज उनलाई केपी चोर मुर्द देश छोर भन्ने नारा त लाग्न थालेको छ नि। सायद उहाँ राष्ट्रप्रति माया भइदिएको भए जति मान्छेले केपी बा I love you भन्थे त्योभन्दा चौगुना हुन्थ्यो।
भने उनलाई अब देशको माया छैन
छैन, भएको भए नेपाली जनतालाई मार्नको लागि ललकार्थे, आफ्नो युथ फोर्सलाई परिचालन गर्थे, प्रचण्डले आफ्नो युथ के भन्छ आइसिएललाई परिचालन गर्थे। तिनकुने घटना घटाएको त तिनीहरू हो नि, नाटक मात्रै हो, नाटक मञ्चन। सुखी नेपाली छ अहिले? सुखी नेपाली छ? नेपाली सुखी छ? तपाईँ सुखी हुनुहुन्छ भन्नुहोस्। आज तपाईँको मिडियाले तपाईँ फोटो खिचिराख्नु भएको छ, तपाईँहरूको मिडिया भोलि पर्सिदेखि बन्द हुँदैछ अनि तपाईँहरूको रोजीरोटी खोसिँदैछ। तपाईँ खुसी रहनुहुन्छ? खुसी रहनुहुन्छ? यो मिडियाकर्मी भाइहरूको मिडिया बन्द गर्यो भने तपाईँहरू कसरी चल्नुहुन्छ? आफ्नो छोराछोरीको भविष्य खोज्नुहुन्छ कि खोज्नुहुन्न?
भने अहिलेको सरकारले अभिव्यक्ति कुण्ठित गर्न खोजिरहेको छ।
एकदम तपाईँहरू भोलि पर्सि सुन्नुहुनेछ। त्यसैले अब धेरै कुरा नबनाऊ, सबै कुरा आइसकेको छ। अब म तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको मिडिया सरकार गिलाउन सक्छ, सरकारलाई उठाउन सक्छ, देश बनाउन सक्छ, देशलाई विदेशीको हातमा सुम्पिन पनि सक्छ। त्यसैले हामी नेपाली हो, नेपाली भएर बाँचौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी विदेशीको गुलाम बन्नुभन्दा स्वाभिमानी भएर बाँचौँ। यहाँ आउने जति सबै पीडा बोकेर आउने हुन्। आज हेर्नुहुन्छ भने सडकमा यदि सायद यो व्यवस्था सही भइदिएको भए, सही ढङ्गले नेपाली जनताको भावना बुझेको भए, आज माइती घर मण्डलामा हेर्नुहोस्, हरेक ठाउँ ठाउँमा विरोधको स्वर गुन्जिराखेको छ। जो पीडित मान्छेले न्याय पाएको छैन। यो के यो गणतन्त्रमा न्याय मार्ने गणतन्त्र हो? यदि न्याय मार्ने गणतन्त्र हो भने हामीलाई यो गणतन्त्र चाहिँदैन। हेर्नुहोस्, गङ्गामाया अधिकारीको श्रीमान नन्दबहादुर अधिकारी हुन् कि, उहाँको लास अहिले पनि टिचिङमा छ, उहाँ लासले पनि न्यायको पर्खाइमा छ। अनि यही हो गणतन्त्र? हामी गणतन्त्रको अभ्यास हामी यसरी गर्ने हो? त्यसैले म भन्छु यो गणतन्त्र न्याय मार्ने गणतन्त्र हो, बोली मार्ने गणतन्त्र हो भने हामीलाई प्लिज यो गणतन्त्रबाट मुक्त गरिदिनुहोस्।